ल ठ्याक्कै 6 बजेर कति भयो यार, एकछिन है, कति गरिदिने। ल हेर्नुहोस्, म मात्र होइन, यस बेलुका बेलुकातिर यहाँ हिँड्ने मान्छेहरू धेरै नै हुनुहुन्छ, अगाडिपट्टि आउनुहुन्छ तिनीहरू। यहाँ म यसलाई लिएर बस्छु। टक्क यो स्पोर्ट चाहिँ बबाल छ कि। ल आइज रकी यहाँ। ल है, ल आयो, के नि गर्दैन। अनि दिपाङतालको स्पेसल भनेको चाहिँ तपाईँको एकदम हुन्छ नि, एकदम टाढा टाढा देशबाट नि अन्त यहाँ चाहिँ त्यो मौसम अनुसार चाहिँ यहाँको। ल हेर्नुहोस् गाइज, यसरी हुन्छ क्या यहाँ चाहिँ चराहरू। हेर्नु त, यो सबै खेत होइन है साथीहरू, यो चाहिँ तालै हो। टोक्दैन, नआत्तिनु नआत्तिनु, टोक्दैन, केही गर्दैन। गाइज कस्तो भन्दाखेरि चाहिँ अब भिडियोमा त स्मेल आएको थाहा हुन्न, ब्याड स्मेल आउँछ, तर फेरि खान मन लाग्छ यही के, फेरि कसैले फेरि उस गर्छ। आइज मसँग खेल्ने है। ए यस्तो चाक डस्दो रहेछ। दिपाङतालको पानी चाहिँ खोल्ने ठाउँ चाहिँ यो भयो क्या अरे तपाईँको, यो यहाँबाट बगेको खोलालाई चाहिँ देउराली खोला भन्छ। ढाड क्लिन सिट हानौँ भनेर क्या चाहिँ वान एन्ड ओन्ली एउटा मात्र रेस्टुरेन्ट हाम्रो दिपाङ लेकमा। यहाँ माइला हुनुहुन्छ कि हुनुहुन्न है त, आइज। ल के छ भन्दाखेरि चाहिँ यो आज चाहिँ म चाहिँ हाम्रो चाहिँ ब्रदर्स स्नुकर क्लब। ल है ल, ए आयो हाम्रो केटाहरू। ल दामी तरिकाले आयो नि त टक्क लाएर। खोइ हाम्रो ओ ठ्याक्क। ल ल फेरि पनि सबैजनालाई back to back welcome to Marik Vlogs YouTube channel है। आज के छ भन्दाखेरि चाहिँ डाइरेक्ट हामी तालमा आएको, मजाले अगाडि आएको थियो केटाहरू, ठ्याक्क मैजी ताल पनि घुमेर आएछ। टक्क लाएर आज चाहिँ एक राउन्ड हान्ने कुरो छ क्या अरे। दोष हान्ने, दोष हान्ने कि नहान्ने?
म गएर फसल खेल्छु म, त्यही भएर अहिले नहान्ने।
सुनिल हान्दैनस्? त राउन्ड हान्दैछ कि हान्दैन?
कुकुर लिएर चाहिँ।
ए कुकुर लिएर जाने मैले?
दुईजना जान।
सुनिल पनि जान्छ, जाऊँ। ल यो हाम्रो सुनिल पनि यहाँ ब्याक टु ब्याक स्पोर्ट्सम्यान बल्ल यहाँ हाजिर भयो। अब सुनिलको कुकुर डराउँदै हामी दुईजना चाहिँ ठ्याक्क स्टार्ट गर्छौँ है। अब आज हामी दिपाङताल चाहिँ कति मिनटमा चाहिँ हामी रनिङ होइन जस्ट वाकिङ गरेर कति समयमा चाहिँ हामी चाहिँ यो ठ्याक्क राउन्ड पुरा गर्न सकिन्छ भनेर ट्राई गर्दैछौँ। Let's go. ल ठ्याक्कै 6 बजेर कति भयो थियो यार, एकछिन है, कति भयो थियो, 6 बजेर 5 मिनटको। ल स्टार्ट गरौँ न त, कसले लिने हो?
25 मिनट जस्तोमा
ल हाम्रो दुईजना स्टार्ट गरौँ अब। Let's go है, आइज। ल ए यसले त डेन्जर डेन्जर हुत्याउँछ यार। आत्तेरिका यस्तरी जानु पऱ्यो। ल हाम्रो यात्रा सुरु भइसक्यो। भाइले त जुत्ता सुत्ता ला, म त फेरि चप्पल लाएर हो कि होइन। हेर्नुहोस् है अब हामी कति मिनटमा हानिन्छ। टक्क यसले तर हुत्याउँछ है सुनिल। हाम्रो के भन्छ अरे अस्ति एउटा चिलपिलमा चाहिँ अब एउटा ड्रोन बोय भनेर चाहिँ तपाईँहरूले थाहा छ, कतिले चिन्नुहुन्छ होइन। ड्रोन बोय चाहिँ वहीँ हुनुहुन्छ है। हरि भाइरल भइदिइराखेको कि मलाई यस्तो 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 गर्नु लाग्थ्यो कि त्यो कमेन्टमा के तेरो त्यो ड्रोन उडाएको ठ्याक्क फोटो हालौँ जस्तो लाग्थ्यो, फेरि भयो त्यो चाहिँ अननोन गरौँ भनेर कमेन्टमा त के हान्ने त नि भनेर होइन। ए रकी रकी हेर्नुहोस् डेन्जर। ल ए ल आइज। यसले डह्रो डह्रो लान्छ है गाइस। मलाई चाहिँ खास किन आज यसरी हिँड्न मन लाग्यो भन्दाखेरि त्यो ढाड एकदम चढिदियो कि साथीहरू। अनि त्यो अब यस्तो एक्सर्साइज छैन नि त, थुप्रै भयो नहिँडेको, त्यही भएर आज चाहिँ एक राउन्ड हिँडेर पसिना पनि निकालौँ भनेर। ओए आइज आइज, त्यही भएर चाहिँ आज चाहिँ एक राउन्ड हानिदिउँ भनेर चाहिँ अब हिँडेर के छ के अरे, अब कति मिनट लाउँछ है त।
टके।
अब यस्तो गरौँ हामी चाहिँ हिँड हिँड हिँड, सही छ कि तर रकी। Let's go. जाउँ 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 जाउँ, मलाई हिँड मेरो भाइ, डेन्जर हिँड। लडिन्छ। हाम्रो सिसुवाको सबभन्दा बेस्ट डगमा पर्छ यो हाम्रो हस्की रकी भाइ चाहिँ।
हो अङ्कल नमस्कार, नमस्कार, वाक गरेर आउनुभएको अङ्कल नमस्कार।
अनि यहाँ
ठिक छ है भन्नु लडेको छ, हामी नि वाकिङ
अनि यहाँ कस्तो भयो?
ठ्याक्क अङ्कलहरूलाई पनि भेट्नु। Let's go. Hello, लडेको छ, लडेको छ।
बाटो यस्तै छ गाइज।
यताबाट सिनहरू देखिरहेको छ है। हेर्नुहोस्, म मात्र होइन, यस बेलुका बेलुकातिर यहाँ हिँड्ने मान्छेहरू धेरै नै हुनुहुन्छ, अगाडिपट्टि आउनुहुन्छ दिदीहरू। टोक्दैन टोक्दैन, नटोकै।
हेलो दिदी।
मोस्ट अफ त एकदम दामी भ्यू देख्ने भनेको ठ्याक्कै यो एरियातिरबाट देख्छ कि होइन। अनि एउटा के कुरा भन्दा साथीहरू, यो एरिया चाहिँ एक्लै चाहिँ हिँड्नु हुन्न है, यहाँ चाहिँ बाघहरू आउँछ भनेर त्यहाँ उसमा पनि ओ आइज आइज, उता पनि त्यो बोर्डहरूमा लेखेको छ। अनि एक्लै हिँड्दाखेरि चाहिँ डर लाग्ने हुन्छ कि यहाँ चाहिँ। ल हेर्नुहोस् त कस्तो दामी छ ताल, कति ठुलो छ। ल तपाईँहरू मर्निङ वाक पनि आउन सक्नुहुन्छ। अनि भनौँ भन्दा अब इभिनिङ वाक गरेको हो मैले चाहिँ। अब जाऊँ, अझै टन्नै छ यहाँ, म यसलाई लिएर बस्छु। टक्क यो स्पोट चाहिँ बबाल छ कि। ल आइज रकी यहाँ। ल गाइस, यो स्पोट चाहिँ दिपाङ तालको चाहिँ फोटो खिच्नको लागि चाहिँ एकदम बेस्ट छ। तपाईँहरू पनि तपाईँहरूले आफ्नो घरमा चाहिँ यसरी चाहिँ डग्सहरू चाहिँ पाल्नु भएको छ भने चाहिँ you can come here like me होइन। म आए जस्तो तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यस्तो दामी छ हेर्नुहोस् त। यो चाहिँ फेरि यो बिचको तालको चाहिँ यो जरा हो कि के भन्ने हो गाइज होइन। यो चाहिँ त्यो हावा लागेको बेलामा घरि यता जान्छ घरि उता जान्छ होइन, ठिक छ। अनि तपाईँलाई एउटा कुरो भन्नु होला, ऊ त्यहाँनिर चाहिँ ठ्याक्क तपाईँको चाहिँ के भन्छ अरे चटपट हाउस पनि छ। अब जाऊँ त्यता है। ए रकी, यो त हिँड्नै पाएन यार।
ट्याटो।
ल है, ल आयो, केही नि गर्दैन, ल नडराउ, केही गर्दैन, केही गर्दैन।
कति राम्रो।
नाम पनि थाहा रहेछ यिनीहरूलाई।
हो ल, हस्की हस्की।
हस्की कुकुर हो कि नाम त होइन।
ल ल साथीहरू, हाम्रो दिदीको चटपट हाउसमा आइयो।
अनि पुग्छ होला है मोबाइल।
कति भयो अरे दिदी यो खोलेको?
2 वर्ष।
2 वर्ष भइसक्यो है। ल 2 वर्ष भइसक्यो रहेछ। अब तपाईँहरू पनि अब सिजन लाग्छ, अब तालतिर आएर बस्ने है। टक्क चटपट खाना आउनु होला हामी दिदीकोमा नि। हामी पहिला पहिला त आएको हो क्या दिदी है, बिचमा आइएन, आज फेरि टोक्दैन टोक्दैन। हजुरको नाम के अरे? ल यहाँ हाम्रो सुनिता दिदीकोमा चाहिँ टक्क चटपट खाना आउनु होला केटाहरू। ल नानीहरू के गर्दै हो? ए यता टोक्दे, टक टक भनेर टोक्दैन कि फेरि यसले।
मोबाइल हेर्दै।
ल हामी जान्छौँ है। ल ल बाई। ल गाइज होइन, तपाईँहरूले अघि मैले भन्थेँ नि यो घाँसहरू छ नि, यो बिचमा यो जरा छ कि होइन, यो चाहिँ त्यो मौसम अनुसार यस्तो चेन्ज हुन्छ भन्थ्यो नि। अनि यो माछाको लागि फुड पनि हो होइन यो घाँसहरू चाहिँ। अनि दिपाङतालको स्पेसल भनेको चाहिँ तपाईँको एकदम हुन्छ नि एकदम टाढा टाढा देशबाट नि अनि यहाँ चाहिँ त्यो मौसम अनुसार चाहिँ यहाँको सिजन अनुसार चेन्ज भए अनुसार चाहिँ यस्तो खतरा खतरा चराहरू आउँछ क्या यहाँ चाहिँ है। अब यो चाहिँ अब लगभग हाम्रो यताको चाहिँ बासीहरूलाई थाहा छ होइन। अनि यो तपाईँको दिपाङ भनेर राखेको नाम पनि कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो मगर भाषामा राखिएको रहेछ क्या। यो चाहिँ खास चाहिँ बुढापाकाले यहीँ वरिपरिको बुढापाकाहरूले भन्नुहुन्छ कि होइन। यो चाहिँ पहिला त्यो के भन्छ अरे त्यो जोत्नी हुन्छ नि, त्यो जमानामा चाहिँ मगरहरूले चाहिँ त्यो दि भनेको के हो अनि त्यो पाङ भनेको चाहिँ त्यो के रहेछ कि यो मगर भाषामा चाहिँ त्यसरी मिलाएर बुझ्नुहोस्। जस यहाँ चाहिँ एकदम भनौँ न यो हाम्रो कति तालहरू छ हाम्रो यो लेखनाथमा मात्रै होइन, माथि चाहिँ फेवाताल भइहाल्यो, हाम्रो यहीँ 6-7वटा त जति ताल छ। यो 7वटा तालमा चाहिँ सबसे धेरै चाहिँ मस्ट एकदम चराहरू चाहिँ अन्तर्राष्ट्रियबाट चाहिँ पनि उडेर आउनेहरू चाहिँ यहाँ चाहिँ धेरै हुन्छ। त्यही भएर अहिले चाहिँ सिजन होइन, त्यो सिजनमा चाहिँ चराहरू सबै आएर बस्ने ठाउँ हो कि यिनीहरू। यो जति पनि घाँस दिएको छ नि यिनीहरू चराहरू आएर बसेको हुन्छ। अनि यो घाँस चाहिँ फेरि एकदम माछाको लागि एकदम सुइटेबल है गाइस। अनि हाम्रो दिपाङमा चाहिँ माछाहरूको चाहिँ राजाबाम र माउरहरू पाइन्छ। ल ठिक छ, अब अगाडि बढौँ है त। ओ आइज भाग, पानी आएको छ है, के कराइरहेको छ, पानी आएको छ कि के हो? ल हेर्नुहोस् गाइस, यसरी हुन्छ क्या यहाँ चाहिँ चराहरू। हेर्नु त, यो सबै खेत होइन है साथीहरू, यो चाहिँ तालै हो। तर चाहिँ यो ताल चाहिँ काट्न बाँकी छ। अब नयाँ सरकार आउनुभएको छ के अरे, बालेन सरकारले अब यहाँ पनि केही कदमहरू चाल्नुहुन्छ होला यो के भन्छ अरे यसको विकासको लागि चाहिँ, यो ताल संरक्षण विकासको लागि केही गर्नुहुन्छ कि भन्ने आशा गर्दै अब हामी फेरि काठहरू नि कस्तो बबल तरिकाले मिलाएर राखेको यार। यो यस्तो हो, यहाँ अब यो वन समितिबाट बेला बेलामा यो दाउराको पनि उस खोलिराखेको हुन्छ के अरे। त्यो यो पहिला पहिला यहाँ हाम्रो यो दाउरा खुल्ने बेलामा कति मान्छेहरूलाई चाहिँ तपाईँको के भन्छ अरे चितुवाले हानेको रेकर्ड पनि छ क्या। त्यही भएर चाहिँ अघि नै भने मैले, यो बाटो हिँड्दा चाहिँ एकदम एकदम ख्यालपूर्वक हिँड्नुपर्छ साथीहरू, एक्लो चाहिँ नआउनुहोस्। त भन्न त उस कहाँ गएर एक नाइट क्याम्प फायर हानेर आउनु दुईजना, ग्यास चुलो छ, लाइट तसँग छ, ड्रोन छ, दुईजना मस्त गरेर क्याम्प फायर बसेर आउनु पऱ्यो।
माछा मात्र यहाँ।
टोक्दैन, नआत्तिनु नआत्तिनु, टोक्दैन, केही गर्दैन। ढुक्क खेल्छ कि यो चाहिँ। के हो यो, के हो गर्न लाउनु भएको?
हिजो भाँचेको।
यो सब्जीलाई खाँक्रा।
ए खाँक्रा है, आगो बाल्न त होइन है?
आगो बाल्न नि।
आगो बाल्न नि।
आगो बाल्न नि भयो है।
लसी आगो बाल्न नि हुन्छ।
ए ल होइन, टोक्दैन टोक्दैन, नआत्तिनु।
तरकारी नि भयो, आगो बाल्न नि भयो, दुइटै काम भयो।
ए हो, हजुर यतै घर?
ऊ यहीँ हो।
ए यहीँनिर हो।
यहीँ हो हामीहरूको।
ए टक्की ल ठिक छ ठिक छ, ल आनन्द रहेछ है। ल गाइज यार, तपाईँहरूले यो देखिराख्नु भएको छ नि त यो एरियाहरू पनि, तपाईँको चाहिँ खास चाहिँ यो पनि हाम्रो तालै हो खास होइन। तर अहिले अब यो सुकेर चाहिँ अब अहिले चाहिँ अब कति मान्छेहरूले चिसो मिचेर भयो भने अब आफ्नो नाममा नि गरिसकेर अहिले हेर्नु त्यहाँ त्यो गाई गोरुहरू चराउने ठाउँ भएर चाहिँ, नत्र पहिला चाहिँ यो सबै ताल हो कि यहीँसम्म ताल हो। अब के गर्ने, अहिले चाहिँ ऊ त्यहाँ बारे छ, त्यहाँ बारेर यता त्योभन्दा उता चाहिँ तालको जग्गा, त्योभन्दा यतापट्टि चाहिँ अब यो के के हो, 100 त्यो हुन्छ नि 100 मिटरसम्म त्यो मापदण्ड त्यो तालको हुन्छ भन्ने टाइपको छ के अरे। अब खोइ मलाई नि त त्यति साह्रो राम्रोसँग त थाहा छैन, तर खास चाहिँ यहाँसम्मै ताल हो है खास पहिला चाहिँ। अनि यहाँ आउनुहोस् त, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ फार्म, बङ्गुर फार्म हो। यहाँ यस्तो गनाउँछ कि है। अब हुन त अब बस्ती पनि धेरै छैन, अब बस्ती धेरै भएको भए चाहिँ अब अलिकति कम्प्लेन आउँथ्यो होला। मलाई यो रुटमा चाहिँ वाक गर्दाखेरि चाहिँ ब्याड स्मेल आउने भनेको ठाउँ चाहिँ यो मात्र हो। अनि कति मेरो भिडियो हेर्ने मेरो पहिला पुरानो साथीहरू पनि सँगै आइन्थ्यो, हामी माथि दोष आउँथ्यो, मोटे दोष आउँथ्यो होइन। दोषहरूलाई पनि थाहा, यहाँनिर आएपछि त अलिकति स्मेल आउँछ भनेर। अब दिएको त लगभग हामी चाहिँ 4 भागको 3 भाग जति चाहिँ हामी चाहिँ राउन्ड हानिसकेको छौँ। अब एक भाग जति राउन्ड हानेपछि हामी ठ्याक्कै पुग्छौँ। समय चाहिँ म अहिले देखाउँछु साथीहरू कति मिनट लाग्यो भने। अब यसरी गफ गर्दै टक्क लाएर रोकिँदै ठाउँहरू हेर्दै हिँडेछु। ल अब जाउँ। कस्तो भन्दाखेरि चाहिँ अब भिडियोमा त अब स्मेल आएको थाहा हुन्न, ब्याड स्मेल आउँछ, तर फेरि खान मन लाग्छ यही के फेरि कस्तो है, के चिज हो यार यो। यसको मासु कस्तो कस्तो मिठो हुन्छ कि फेरि हाम्रो यो पोर्क के होइन। अब छोड्न पनि सकिन्न, त्यही पनि अब यिनीहरूको त स्मेल त अब यस्तै आउने हो के अरे। ल ठिक छ, अब I love pork and I love Magar, let's go. ल ल फाइनली यो टुँडोमा आइयो। यो टुँडोमा चाहिँ हामी चाहिँ मान्छेहरू आएर जस पिकनिक सिकनिकहरू पनि खाइरहेको हुन्छ। अब अगाडिबाट आइज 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 आइज, भाग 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 भाग।
यसले फेरि उस गर्छ कि। आइज मसँग खेल्ने है। ए यस्तो चाक डस्दो रहेछ यार, पिर्का नभएर के। आइज आइज। ल यहाँ पहिला पहिला हामी केटाहरूसँग आउने बेला यहाँ दुईजना नानी हुन्थ्यो कि, दुईजना नानी खेलेर बस्थ्यो हुन्छ। हामीले चोखो बनु कहिले डेरी मिल्क ल्याएर दिन्थ्यो कि, यही घरको नानी होला सायद। ल आइज। ल ल ड्याम सुरु भयो साथीहरू। ल ल गाइस, अघि यो ड्याम भइहाल्यो कि अघि नै मैले भन्थेँ नि, त्यहाँबाट चाहिँ यहाँसम्म चाहिँ यस्तै बार हानेछ। खास यो तालकै जग्गा हो जस्तो लाग्छ कि अरे। अब मान्छेहरू यो पनि तर ताल त तालै हो, तर एकदम ढाक्छ क्या यो चाहिँ। जमानामा हाम्रो सिस्वा चोकमा चाहिँ होइन, आजभन्दा चाहिँ तपाईँको 20 वर्ष अगाडि चाहिँ पुरा यस्तो दामी यहाँ त बिचमा पुरा रिजोर्ट होइन, यस्तो यस्तो खोलेर पुरा त्यो बोर्ड टाँगेको थियो। अनि त्यो यो काट्ने फलामको उसहरू पनि त्यहाँ मेसिनहरू ल्याएर राखेको थियो, सब चोरले चोरेर लैदियो, ताल पनि बनेन। अब हेरौँ नयाँ सरकार आएको छ के अरे, अब हाम्रो नयाँ सरकारमा हाम्रो प्रधानमन्त्री बालेनज्यूले कस्तो गर्नुहुन्छ भन्ने कुरो हो। अरू त त्यस्तो ठिकै छ। अब त्यति साह्रै प्रख्यात पनि छैन हाम्रो दिपाङ ताल है। तपाईँहरू आउन सक्नुहुन्छ घुम्न है, दिपाङ ताल यस्तो बेस्ट छ। ल let's go. अझै व्यवस्थित गर्नु पऱ्यो यो ठाउँ यार। ल ल फाइनल्ली हामी चाहिँ साथीहरू के भन्छ अरे यो ओभरफ्लो गर्ने हुन्छ नि यो तालको, हाम्रो यो त दिपाङ तालको पानी चाहिँ खोल्ने ठाउँ चाहिँ यो भयो क्या अरे तपाईँको। यो यहाँबाट बगेको खोलालाई चाहिँ देउराली खोला भन्छ होइन। ताल त्यति साह्रो ठुलो त छैन, जस सानो भयो भने चिट्टो परेको छ, राम्रो छ, सुन्दर छ है। यहाँ तपाईँको हिमालहरू पनि देख्न पाइन्छ तपाईँको, तर त्यति साह्रो ठुलो खुलेको हुन्न, सानो सानो टुक्रो हिमालहरू देख्छ। अनि यहाँ चाहिँ तपाईँको चाहिँ एकदम माछा मार्न चाहिँ एकदम सख्त मनाइ छ है गाइस। यहाँ चाहिँ झुकेर नि तपाईँहरू त्यो राति आएर लुकेर करेन्ट हान्ने, बल्छी हान्ने कामहरू चाहिँ झुकेर पनि नगर्नु है। त्यो गऱ्यो भने फेरि रातारात फेरि उहाँ चौकी लान्छ, तपाईँलाई जरिवाना हनाउँछ, भन भने उहाँ मुद्दा चलाएर अदालत जान पऱ्यो, उता जेल सेल जान पऱ्यो भने झ्याउ हुन्छ। त्यही भएर यस्तो बिठाई कामहरू चाहिँ नगर्नु होला। अनि साथसाथै मसँग चाहिँ आज यत्रो ट्रिप राउन्डिङ ट्रिपमा चाहिँ मलाई चाहिँ रक्कीले साथ दिएको छ होइन। अनि यो हाम्रो चाहिँ रक्की चाहिँ हाम्रो बहिनी सबिनालाई पनि धेरै धेरै साउट आउट छ मारी भ्लग्सको है। तिम्रो कुकुर चाहिँ दाइले आज चाहिँ लिएर हिँडेछ, बेला बेलामा लिएर हिँडिरहेको छु। कुकुर भ्लग आयो भने यसो उता बाहिरतिरबाट यसो मायाहरू बर्साइदिनु होला भन्दै अब फेरि हामी लाग्छौँ। समय चाहिँ कति भयो भन्दाखेरि चाहिँ यहाँसम्म चाहिँ होइन, ठ्याक्क लगाएर हामीले यो चाहिँ कति 6:05मा गरेको, 6:40 भयो भनेपछि 35 मिनट भनौँ न। हेर्नुहोस् है, ठ्याक्क 35 मिनटमा यहाँ आयो। अब यहाँबाट चाहिँ हामी चाहिँ त्यो अघि नै हामी सुरु गरेको स्थानमा जानको लागि चाहिँ अब ओन्ली 1 to 2 minutes लाग्छ। Let's go. त्यहाँको माहौल पनि हेरौँ न कतिको छ मान्छे। ओ धगाल्यो, यसले धगाल्यो। ल गाइज हामी यता आइसक्यौँ। अघि चाहिँ मलाई चाहिँ क्यामेरामा साथ दिनु हुने मेरो प्रिय आत्मीय भाइ ड्रोन बोय हुनुहुन्छ हाम्रो सुनिल भाइलाई धेरै धेरै धन्यवाद है। अहिलेसम्म यसरी हिँड्नेमा चाहिँ सहयोग गर्दै ल धेरै धेरै धन्यवाद भिडियो खिच्दैमा सुनिल यार। अब साथसाथै हामी चाहिँ गाइज के भन्छ अरे मालदाईको रेस्टुरेन्ट पनि छ, मालदाई हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो के। ए आइज खाने होइन। यहाँ पनि हेर्नु न बस्ने ठाउँ चाहिँ यस्तो दामी बनाएको छ कि है। ल त्यो तल केटाहरू बसिरहेको छ चिल हान्दै, चिल हान्न गऱ्यौँ होइन बबाल छ कि यो ठाउँ चाहिँ। तपाईँको चिल हान्न पनि भयो, तपाईँको यो एक्सर्साइज गर्नेहरूलाई पनि हुन्छ।
ऱ्यापिङ भइरहेको छ।
ओ ऱ्याप चल्दैछ है, ओ ओ ओ गर्दै बसिरहेको छ केटाहरू। ए के गरेछ? ए Rocky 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 is very very deadly हो क्या।
हैत्तेरिका। ल हामी इन्डमै आइपुग्यो अब। पक्कै माल्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो यार। हो माल्दैको रेस्टुरेन्ट त प्याक छ जस्तो लाग्यो यार। हँ सुनिल, ओ टेम्पू, ए टेम्पू नरहेछ, उस पो रहेछ यार। म त अटो रहेछ क्या, टेम्पू के चितवनतिर चल्ने जस्तो टेम्पू रहेछ क्या। भनेको त ठेलागाडा यहीँ राखेको रहेछ त्यो चटपटवाला भाइले। हरिफ जेस ढाड दुखिरहेको थियो साथीहरू, जेस एकदम खोइ के भएर ढाड दुखेको के। अब लेट नाइट पनि लेट नाइट हुन्छु म प्रायः, अझै अचेल चाहिँ है भिडियो बनाउनु पऱ्यो, हाल्नु पऱ्यो, स्यासे भयो क्या। त्यही भएर चाहिँ ढाड दुखेको हुनाले चाहिँ आज यसो वाक गर, ढाड क्लिन सिट हानौँ भनेर क्या। अनि वान एन्ड ओन्ली एउटा मात्रै रेस्टुरेन्ट हाम्रो दिपाङ लेकमा। यहाँ माइला दाइ हुनुहुन्छ कि हुनुहुन्न है त, आइज हो माइला दाइ। ओहो के छ दाजु, आराम हुनुहुन्छ? ओहो ल ल माइला दाइलाई पनि भेट भयो ल धेरै दिनपछि, आराम हुनुहुन्छ?
कुरो पनि हो।
यो अब त सुनिलले लिएर आएको बुढो भाइले, यसलाई लिएर हिँडेको कि दाइ, ढाड दुखेर यसो राउन्ड हानेर आराम हुन्छ कि दाइ?
आरामै भयो भएर। के छ अब?
ल guys, one and only here's to restaurant in Dipang Lake भनेर अघि भनेको थिएँ नि दाइ है।
के भन्छ अरे हस्की?
हस्की हस्की नै हो दाइ। दाइ हाम्रो स्पेसल त माछै हो है, तालको एकदम अर्ग्यानिक माछा।
हाम्रो माछा।
यहाँ चाहिँ त्यो दाइले हेर्नुहुन्छ क्या त तालको सबै कुराहरू। अनि वान एन्ड ओन्ली रेस्टुरेन्ट दाइको, तपाईँले एकदम प्योर लोकल माछा खानु पाउनुहुन्छ यहाँ चाहिँ। हामी नै आइराखेको हुन्छ बेला बेलामा। ल दाइ म लाग्छु है, ल है त।
ओके ल ल
ल दाइ दुई चार दिनमा आउँछु फेरि है।
ल ल ल।
ल let's go, let's go. ल ल ल लाइटै बाल्नु भने ल फाइनली आइपुग्यो दोस्त, आइपुग्यो। ड्रोन उडेन किन हो दोस्तले ड्रोनै नउडाएछ।
नउडाएको।
ल ड्रोन सट चाहिँ हेर्न पाएन किनकि अब यस्तो भयो कि मौसम पनि ड्रोन उडाउनु यस्तो भएन। सो that's अब म झोला हेरेको छु नि त है।
पाइन्छ।
ल के छ भाइहरू, ठिक छ?
एकदम ठिक छ दाइ।
ल ठिक छ, ठिक छ। ल यसलाई समातौँ त। ल ल फाइनली चाहिँ ब्याक टु ब्याक आइयो। अब दोस्तको मेरो एक्सर्साइज पुरा भयो, अब दोस्तको एक्सर्साइज पनि पुरा हुनुपर्छ। दोस्त चाहिँ अब फुटसल खेल्छ के अरे होइन, फुटसल खेल्ने भएर हो दोस्त चाहिँ नगएको मसँग। ल यति भन्दै चाहिँ ल साथीहरू आजको यो वाक भ्लग पनि यहीँ समाप्त गर्न चाहन्छु।
प्रिपेयर भएर आएको।
कस्तो लाग्यो? अझै तपाईँहरू चाहिँ मेरो ठाउँहरू चाहिँ अझै वाक गरेको भिडियोहरू हेर्न चाहनुहुन्छ भने you can comment down below है त। भन्दै अहिले म चाहिँ बिदा लिन चाहन्छु। Back to back, see you tomorrow. Okay, bye, peace out.
Peace out.
ल के छ भन्दाखेरि चाहिँ यो आज चाहिँ मलाई चाहिँ हाम्रो चाहिँ ब्रदर्स स्नुकर क्लब हाम्रो पावर हाउस 30 पोखरा, यो हाम्रो चाहिँ अस्तिको स्नुकर टुर्नामेन्ट चाहिँ समापन भइसकेको छ होइन गाइस। म चाहिँ भ्याएर जानु, अझै भाइ चाहिँ हाम्रो चाहिँ ब्रदर स्नुकर क्लबको हाम्रो साउ चाहिँ हाम्रो भाइले चाहिँ ल्याएर यहाँ दिएको रहेछ। एकदम धेरै धेरै माया छ हाम्रो ब्रदर स्नुकर क्लब र हाम्रो क्याफे पनि छ त्यहाँ तल हाम्रो सस्ता बजारमा हाम्रो भाइको। ल धेरै धेरै thank you. फेरि फेरि नेक्स्ट टुर्नामेन्टहरू पनि यसरी नै हामी चाहिँ जोडिन पाऊँ, यसरी नै दाजुभाइको माया राख्न पाऊँ भन्दै बिदा लिन्छु है त। ल thank you for the मायाको चिनो।